एउटा म चुनौती के दिन्छु भनेर भन्दा, हिजो यो चाहिँ राम्रो थियो, तपाईँ आएपछि यो बिग्रियो भनेर कसैले दाबी गरोस्। हिजो राम्रो भएको कुरा आज यो चाहिँ तिमी आएपछि बिग्रियो भनेर कसैले दाबी गर्छ भने म आजको दिनमा यहाँ राजीनामा लेखेर जान्छु। यो चाहिँ अस्पताल, यो प्रादेशिक अस्पताल हो, धादिङ अस्पताल चाहिँ। प्रादेशिक अस्पताल चाहिँ खास गरी यो कार्तिक 1 गते 2081 सालको कार्तिक 1 गते यो बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयले चाहिँ यो प्रदेश स्वास्थ्य ऐन 2075 लाई संशोधन गरेर चाहिँ नयाँ राजपत्रमा प्रकाशित गरेको छ र त्यही अनुसार चाहिँ त्यसको परिच्छेद 4 को कमा चाहिँ स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको व्यवस्था गरेको छ। त्यसमा चाहिँ त्यो अन्तर्गतै म चाहिँ स्वास्थ्य मन्त्रालयले अध्यक्षको रूपमा चाहिँ कम्तीमा स्नातक तह उत्तीर्ण गरी सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तिहरूबाट मन्त्रालयले नियुक्ति मनोनित गरेको व्यक्ति एकजना अध्यक्ष हुने भनेअनुसार चाहिँ म मनोनित भएर आएको हो। र त्यसै अन्तर्गत चाहिँ प्रमुख अध्यक्ष वा निजले तोकेको स्वास्थ्य संस्था अवस्थित स्थानीय तहको निर्वाचित प्रतिनिधि एकजना सदस्य हुने व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत चाहिँ हामीले नीलकण्ठ नगरपालिकालाई म आइसकेपछि यो ऐन अन्तर्गत आइसकेपछि चाहिँ हामीले एउटा पत्र पनि पठाएका छौँ। त्यो पत्र पठाउँदाखेरि हामीलाई लिखित रूपमा नआई चाहिँ आएको छैन, तर अन्डरस्ट्यान्डिङको हिसाबले चाहिँ त्यहाँको मेयर साहबले 8 नम्बर वडाको वडा अध्यक्ष प्रकाशजी चाहिँ आउनुहुन्छ त्यो मिटिङमा भनेर मुखले मौखिक रूपमा चाहिँ भन्नुभयो अनुसार आजसम्म चाहिँ हिजोसम्म उहाँले चाहिँ यो सदस्यको रूपमा बैठकमा आइ नै राख्नु भएको थियो। यसमा चाहिँ योभन्दा अगाडि पनि अब सुरुकै बैठकदेखि नै अलिकति चाहिँ केही असन्तुष्टिहरू होइन, अलिकति नेगेटिभिटीहरू चाहिँ भइ नै राखेको थियो। उहाँ बिचको एउटा मिटिङमा आउनु भएन, नआएपछि अब यति धेरैजना सदस्य छ, यसमा चाहिँ स्वास्थ्य कार्यालयको तर्फबाट पनि चाहिँ प्रतिनिधि छ, सिडिओ कार्यालयको तर्फबाट प्रतिनिधि छ, बागमती प्रदेशको पोलिनिकाको तर्फबाट प्रतिनिधि हुनुहुन्छ, संस्थागत प्रतिनिधिहरू पनि यसमा चाहिँ आउने व्यवस्था छ। यो ऐनले त्यो कुराको व्यवस्थापन गराएको छ। त्यही अन्तर्गत अब कोही नआउँदाखेरि पनि हामीले बैठक बस्नुपर्ने कुरा बैठक बसिराखेकै छौँ। उहाँ त्यो बैठकमा नआउनु भएपछि हिजोको बैठकमा चाहिँ उहाँले म बैठकमा नआउँदाखेरि तपाईँले किन खोज्नु भएन, तपाईँले चाहिँ बैठकमा नआए पनि बैठक हुन्छ भनेर भन्नुभयो अरे, तपाईँले माफी माग्नुपर्छ भन्नुभयो। मैले तपाईँले कसले भन्यो यो कुरा होइन, यो त बैठकमा नआउँदा पनि बैठक त गर्नुपर्छ होइन। अनि उहाँले के भन्नु भने महिनाको यति गते यति बजे मिटिङ बस्ने भनेर तोक्नु पऱ्यो भन्नु। मैले यो स्वास्थ्य संस्था हो, या इमर्जेन्सी जतिखेर पनि बैठक बस्नुपर्ने हुन्छ, राति पनि बस्नु पर्ला कहिलेकाहीँ त्यस्तै स्थिति हुँदा, दिउँसो पनि बस्नु पर्ला, कहिलेकाहीँ अहिले भर्खरै पनि बस्नु पर्ला, कहिलेकाहीँ मन्त्रालयले भोलि नै यो डकुमेन्ट चाहिँ निर्णय गरेर पठाइदियो भनेको बेलामा हामीले इमर्जेन्सी बस्नुपर्छ। त्योभन्दा बाहेकको हकमा नियमित बस्ने कुरामा त हामीले हिजोको बैठकको लागि 3 दिन अगाडि नै एजेन्डासहित सबै सदस्यहरूलाई चिठी पठाएका छौँ होइन, 3-4 दिन अगाडि नै। पछि अब यो नर्मल बस्ने बेलामा यो कुनै कुरा भएन भन्ने कुरा गरिरहँदा उहाँले चाहिँ अपमान भयो, हामीलाई चाहिँ एकदम इग्नोर गरियो भन्ने कुरा गरिरहँदाखेरि अलिकति डिबेट भएको अवस्था हो। अनि उहाँलाई मैले भनेको कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अस्पताल यो व्यवस्थापन समितिमा नगरपालिकाको प्रतिनिधि किन कल्पना गरिएको हो भनेर भन्दाखेरि नगरपालिका र अस्पताललाई जोड्ने पुलको रूपमा चाहिँ त्यो प्रतिनिधिले काम गरोस् भनेर भन्यो। मैले एक दुईवटा इभेन्टमा चाहिँ नगरपालिकाले सपोर्ट गर्नुपर्ने इभेन्टमा तपाईँको भूमिका के रह्यो त, तपाईँले के भूमिका खेल्नुभयो त भनेर उहाँलाई क्वेसन गरे हो। उहाँले खेल्नुपर्ने भूमिका आफ्नो भूमिका नखेल्ने, तर मिटिङ टु मिटिङ आएर यो भएन त्यो भएन यसो भएन त्यसो गरेन भन्ने कि हामी जवाफदेही हुने त, यो जिम्मेवारीमा त उहाँ पनि त हुनुहुन्छ नि। यही कुरा भनेपछि उहाँले म मिटिङमा बस्दिनँ भनेर भन्ने कुरा गरेर निस्किनुभयो। निस्केपछि बाँकी रहेको हामी सदस्यहरूले मिटिङ गऱ्यौँ, हामीले जुन एजेन्डा राखेका थियौँ सर्वसम्मत रूपमा चाहिँ त्यसलाई निर्णय गरेर हामीले गर्नुपर्ने काम हिजो गरेका छौँ। हिजो भएको घटना यही नै हो।
खासमा उहाँहरू चाहिँ के चाहनुहुन्थ्यो?
अब यो यस्तो छ, मैले उहाँहरूले अब मैले फेसबुक पनि हेरेँ, उहाँले स्ट्याटस हाल्नुभएछ। एउटा त उहाँ नगरपालिकाको प्रतिनिधिको रूपमा यहाँ आउनुभएको भएर प्रकाशजी होइन, मैले बुझेको नगरपालिका हो। नगरपालिकाले चित्त बुझेन भने उहाँले मैले जसरी रिपोर्ट मैले मेयरलाई रिपोर्टिङ गरेँ, उहाँ निस्किने बित्तिकै तपाईँको प्रतिनिधि निस्किनु भयो है भनेर मैले मेयर साहबलाई रिपोर्टिङ गरेको छु। उहाँले पनि चित्त नबुझ्यो भने उहाँको नगरपालिकामा गएर रिपोर्टिङ गर्ने हो, फेसबुकमा हाल्ने होइन जस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरा उहाँले म फेसबुक रिड गरिरहँदा पोलिटिक्स गर्यो भन्ने छ। म पोलिटिकल मान्छे नै हो, म नेकपा एमालेको जिल्ला सचिव हो, तर मैले के बुझेको छु भने मलाई अस्पताल चाहिँ मैले पोलिटिक्स गर्ने प्लेटफर्म होइन, यहाँ चाहिँ म सेवा गर्नको लागि आएको हो। र यो चाहिँ कस्तो भयो भने अलिकति अगाडिदेखिको मैले पृष्ठभूमि तपाईँहरूलाई भनेँ भने यो चाहिँ जब स्वास्थ्य मन्त्रालय नेपाली काङ्ग्रेस र नेकपा एमालेको कोलिसनमा सरकार बन्यो, स्वास्थ्य मन्त्रालयले चाहिँ 13वटा जिल्लामा काङ्ग्रेस र एमालेको भागबन्डामै पठाएको हो होइन। यो नियुक्ति गर्दाखेरि धादिङ जिल्ला र नुवाकोट जिल्लाको हकमा अरू जिल्लाको निर्णय भइसक्दाखेरि 10-15 दिनसम्म निर्णय हुन सकेन। यसमा धेरै जस्तो पोलिटिकल्ली कुरा गर्दा, राजनीतिक कुरा गर्दा काङ्ग्रेसको साथीहरू यो अस्पतालमा आफ्नो व्यवस्थापन समितिको अध्यक्ष आफ्नो पार्टीको होस् भन्ने चाहनुहुन्थ्यो र हामी पनि त्यही चाहिरहेका थियौँ, होइन। अन्ततोगत यहाँ चाहिँ हामीले नेकपा एमालेको सिफारिसमा चाहिँ स्वास्थ्य मन्त्रालयले नियुक्ति गर्यो। त्यसले गर्दाखेरि यो चाहिँ यो राजनीतिक रूपमा हेर्दाखेरि चाहिँ लामो समय काङ्ग्रेसले चाहिँ काङ्ग्रेसको एउटा वर्चस्व छ भन्ने मान्यता राख्छ काङ्ग्रेसले। अहिले मैले फेसबुक जतिखेर प्रकाशजीले स्ट्याटस हालेपछि हेरेँ, सबै एउटा काङ्ग्रेसको सर्कलले चाहिँ यस्तो अब भनौँ न यतिसम्म कि एउटा जिम्मेवार मान्छेले चाहिँ कालो मोसो लाउनुपर्छ मेसुरो अध्यक्षलाई भन्ने समेतको स्ट्याटस राखेको छ, जुन चाहिँ कानुनी रूपमा कारवाहीको भागीदार बन्नुपर्ने खालमा छ। हामी कानुनी प्रोसेसमा जाँदै पनि छौँ त्यसको लागि, होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा राजनीतिक कुण्ठा हो। यो हामीले नियन्त्रण गर्नुपर्ने ठाउँमा, हामीले चाहिँ राजकाज गर्नुपर्ने ठाउँमा एमालेको मान्छेले गर्यो, होइन। यो राजनीतिक कुण्ठा हो भन्ने हिसाबले मैले राजनीतिक रूपमा बुझ्दाखेरि चाहिँ त्यो कुरा बुझ्छु, होइन भने अस्पताल व्यवस्थापन समितिको सदस्यको जिम्मेवारी त यो व्यवस्थापन समितिलाई कसरी राम्रो बनाउने भन्ने जिम्मेवारी उहाँको हो नि त। यहाँ व्यथिति छ भनेर उहाँले लेख्ने कि भएको व्यथितिलाई चाहिँ समाधान गर्नको निमित्त उहाँको भूमिका हुनुपर्ने हो त भनेर भन्दा आफ्नो भूमिका निर्वाह नगरेर फेसबुकमा स्ट्याटस हाल्ने व्यवस्थापन समितिको सदस्य कसरी हुनसक्छ त? यही कुरा चाहिँ मेजर कुरा हो जस्तो मलाई लाग्छ।
जस्तो अहिले साँच्चीकै यो कुराले सामाजिक सञ्जाल तातेको छ हैन, साँच्चै धादिङ अस्पतालमा केही परिवर्तन भएकै छैनन् त? अथवा यो राजनीतिक द्वन्द्वले त सेवाग्राहीलाई त अलिकति कन्फ्युजको भावना सिर्जना गर्यो होइन? साँच्चीकै अब धादिङ अस्पतालमा प्रभावकारी सेवा प्रवाह भइराखेको छ र हुन्छ भन्ने आधार चाहिँ के छ?
डेफिनेटली मैले यही कुरामा एउटा स्वच्छ आँखाले धादिङ अस्पताललाई विश्लेषण गरौँ 2 वर्ष अगाडि र आजमा हामी कहाँ छौँ। आज धादिङ अस्पतालमा 13 जना विशेषज्ञ डाक्टर हुनुहुन्छ, विशेषज्ञ डाक्टर मात्रै जो स्पेसलाइजेसन गर्नुभएको छ। हामीसँग अहिले बिचमा म आएपछि मात्रै गाइनोको हामीसँग डाक्टर हुनुहुन्थेन, होइन, स्पेसलिस्ट हुनुहुन्थेन। गाइनोको स्पेसलिस्ट अहिले हामीसँग 3 जना गाइनोको स्पेसलिस्ट हुनुहुन्छ आजको मितिमा। हामीसँग साइकाट्रिक डाक्टर हुनुहुन्थेन, धेरैजना मनोरोगीहरू यहाँ आउने हामीले सेवा दिन सकेका थिएनौँ। अहिले हामीसँग चाहिँ साइकाट्रिक डाक्टर हुनुहुन्छ। रेडियोलोजिस्ट नभएको कारणले हाम्रो डाक्टरहरूले नै जेन तेन त्यो सर्भिस चलाइराख्नु भएको थियो। अहिले हामीसँग रेडियोलोजिस्ट हुनुहुन्छ। भनेपछि डेन्टिस्टको सेवा हामीले सञ्चालन गरिराखेका छौँ। हामीसँग यो खालको 14 जना मेडिकल अधिकृतहरू अहिले हामीसँग हुनुहुन्छ। त्यसरी हेर्दाखेरि हामीसँग 27 जना डाक्टर हुनुहुन्छ आजको मितिमा धादिङ अस्पतालमा, र त्यो 27 जना डाक्टरले सर्भिस दिइराखेको छ। म आउँदासम्म 25 जना मान्छेहरू चाहिँ डायलिसिसको वेटिङमा हुनुहुन्थ्यो। मैले सुरुको दिनमा गरेको निर्णय के थियो भनेर भन्दा कम्तीमा धादिङका बिरामीहरूलाई डायलिसिस सेवा चाहिँ यही अस्पतालमा दिनको लागि मेरो सबैभन्दा पहिलो प्रयत्न हुन्छ भनेर मैले आएर यो अध्यक्षको चेयरमा बसेर गरेको पहिलो निर्णय थियो त्यो। आजको मितिमा तपाईँले हेर्नु भने एकजना पनि हाम्रो वेटिङमा छैन। धादिङ जिल्लामा डायलिसिसको सेवा लिन चाहने सबैजनाले सेवा पाउनु भएको छ र अझै केहीजना थपिँदाखेरि पनि गर्न सक्छ। किन भन्दा हामीले अस्ति मन्त्रीज्यूसँग भन्यौँ, हाम्रोमा डायलिसिसको वेटिङ लिस्ट धेरै भयो, धेरैजना हाम्रोमा वेटिङमा बस्नुभयो। एकजना रुबी भ्यालीको पेसेन्टले मलाई फोन गरेर कम्तीमा मलाई मेरै जिल्लामा आएर मर्न दिनुहोस् न भन्दाखेरि पनि मैले यहाँ चाहिँ त्यो सेवा चाहिँ उहाँलाई सर्भिस दिन सकिनँ भनेर भनेपछि उहाँले म कमिटमेन्ट गरेर जानुभएको थियो, म चाहिँ तुरुन्तै यो चाहिँ गर्छु भनेर मन्त्रीज्यूले कमिटमेन्ट गरेको एक महिनामा हामीलाई यहाँ 2वटा डायलिसिस चाहिँ मेसिन उपलब्ध गराइदिनु भयो, जसको कारणले आज हामी एकजना पनि डायलिसिसको पेसेन्टहरू चाहिँ बाहिर छैन, सबैले चाहिँ सर्भिस पाउने भएको छ। त्यो डायलिसिसको बिरामीलाई गएर सोध्नुहोस् कि उसले कति चाहिँ आपत पाएको थियो काठमाडौँमा बस्दाखेरि अथवा चितवनमा गराउँदाखेरि। आफूले हप्ताको 2 चोटि गर्नुपर्ने बित्तिकै उसले कोठा लिएर बस्नुपर्ने, परिवार त्यहाँ गएर बस्दिनु पर्ने, अस्पतालको निःशुल्क सेवा यहाँ उसले पाइरहेको छ घरमा भात खाएर, तर बाहिर जाने बित्तिकै उसको खर्च कति बढ्थ्यो, त्यो सेवा हामीले देखिराखेका छैनौँ। अर्को यहाँ यो चाहिँ एकदम भिडभाड, यो काउन्टरमा चाहिँ बेसरी भिड हुने खालको अवस्था थियो, मान्छे लाइनमा बस्नुपर्ने, लामो समय लाइनमा बस्नु, यसलाई कसरी हामी म्यानेज गर्न सक्छौँ भनेर भन्दा हामीले के कन्सेप्ट ल्यायौँ भने बिमाको काउन्टर, बिमाको फार्मेसी र यो बिलिङ हुन्छ नि, यो के भन्छ यो विभिन्न सेवाहरू लिएको बिलिङ काउन्टर छुट्टै बनाउँ। त्यसो हुँदाखेरि चाहिँ पैसा तिर्ने र बिमाको सेवा लिने फरक भएपछि एउटा त त्यहाँ केही चलखेल हुने कुरा पनि बन्द हुन्छ बिमाको छुट्टै हुने बित्तिकै, होइन।
अर्को चाहिँ औषधि, बिमाको औषधि चाहिँ फ्री औषधि पनि बेच्यो, यो खालको लालचनाहरू जुन थियो त्यसलाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ भने अर्को भिड नियन्त्रणलाई पनि मान्छे आफ्नो लाइनमा जाने बित्तिकै कन्ट्रोल हुन्छ भनेर हामीले साउनको 1 गतेबाट बिमाको काउन्टर र बिलिङ काउन्टर छुट्टै गऱ्यौँ। त्योभन्दा एक हप्ता अगाडि, 2 हप्ता अगाडि जस्तो हामीले फार्मेसी सुरु गरेका थियौँ। आज तपाईँ आउनुभयो भने त्यस्तो धेरै लाइन यहाँनिर छैन, तर हामीसँग जति स्रोत छ, जति साधन छ, त्यसको आधारमा हामीले चाहिँ यहाँको सर्भिसलाई बढाउने हो। र आज हामीले कुरा गर्दाखेरि चाहिँ हिजो हामीले के भन्यौँ भनेर भन्दाखेरि चाहिँ यहाँनिर अस्पतालमा चाहिँ आज अपरेसन सेवा, तपाईँ एकदमै ठुलो रोग लाग्यो भने काठमाडौँ जानुपर्छ। म काठमाडौँमा बिरामी हुँदाखेरि हतनबाट धादिङ आएको छु कि, किनभने त्यहाँ डक्टर भेट्ने कुरा, रिपोर्ट लिने कुरा कम्तीमा 2 दिन 3 दिनको टाइम लाग्छ। यहाँ त हामीले यहाँनिर डक्टर साहबहरू आफ्नो त्यो ओपिडीको टाइम सकिँदाखेरि पनि बेलुका 5 बजीसम्म पनि उहाँहरूले हेरिदिइराख्नु भयो। ओपिडी 3 बजेपछि बन्द हुन्छ, तर यहाँ कुन डक्टरले चाहिँ रिपोर्ट नहेर्दा छ त? बाटोमा उयो चिया खाँदा चिया खाँदै पनि सकेर आएर थकाइ मारेर चिया खाँदा पनि त्यहीँ बसेर पनि डक्टरले रिपोर्ट हेरेर सर्भिस दिइराख्नु भएको छ। भनेपछि यो चाहिँ कस्तो खालको भयो भन्नुभन्दा यसको दुईवटा स्ट्राटेजी मैले बुझाएको छु। एउटा, कोही मान्छेहरू यहाँको प्राइभेट हस्पिटललाई बलियो बनाउन चाहन्छ। त्यो प्राइभेट हस्पिटल बलियो बनाउनको निमित्त के गर्नु पर्यो त भन्दा त सरकारी अस्पताल कमजोर छ भन्ने स्थापित गर्नु पर्यो कि। त्यो हुने बित्तिकै मान्छे कहाँ जान्छ भनेर भन्दाखेरि त प्राइभेट हस्पिटलमा जान्छ। हिजो भएको राम्रो आज यहाँनिर बिग्रियो, तर हिजोदेखि नभएको कुरालाई एकैचोटि मसँग जादुको छडी छ त उथल पुथल गर्न सक्ने क्षमता छ त? छैन नि। त्यही स्रोत छ, त्यही साधन छ, त्यसकै लिमिटेसनमा बसेर मैले काम गर्नुपर्छ, त्यसकै आधारमा मैले त बिस्तारै यसलाई म्यानेज गर्दै लाने हो नि त। तर त्यसको लागि त सबैको सहयोग चाहिएला नि, साथ चाहिएला नि। आज 13वटा गाउँपालिका छ। मैले अस्ति एउटा फोरममा चाहिँ गाउँपालिकाहरूलाई डायलासिस ए सरी, हामीसँग 13वटा स्थानीय सरकार छ।
13वटा गाउँपालिकामा।
13वटा स्थानीय सरकारको चाहिँ हरेक बिरामीहरू यहाँ उपचार गर्न आउँछ। मैले डायलिसिसको कुरा गर्दाखेरि हामीसँग डायलिसिस मेसिन भएन। एउटा गाउँपालिकाले कम्तीमा 5 लाख रुपियाँ हालेर तपाईँहरूको नाम लेखेर डायलिसिस मेसिन राखौँ, हाम्रो जिल्लाको मान्छे चाहिँ बाहिर जानु नपरोस् न भनेर भन्दाखेरि चाहिँ एकजना अध्यक्षज्यूले भन्नुभयो, तपाईँको नाम लेख्नलाई तपाईँको पालामा यस्तो भयो भन्नको लागि हामीले किन सहयोग गर्ने भन्नु। यो कसको यो कुण्ठा राखेर हामीले काम गऱ्यौँ भने यो अस्पताल कहाँ पुग्छ? हरेक मान्छेले म बिरामी हुँदा यो ठाउँ त राजनीति गर्ने ठाउँ होइन के, म त अप्ठ्यारो परेर बाँच्नको लागि आउने ठाउँ हो। म बाँच्नका लागि आउने ठाउँलाई पोलिटिक्स गर्ने हो भने क्या, राजनीति गर्ने हो भने क्या। कुनै कमजोरी छ भने मैले हरेक पटक के भनेको छु भने यो टेबलमा बसेर म बहस गर्न तयार छु, त्यो कमजोरीलाई सुधार गर्न तयार छौँ हामी। 160 जना कर्मचारी छन्, विभिन्न खालको मानसिकता बोकेका मान्छेहरू यहाँनिर छन्, तिनलाई मिलाएर काममा लगाउने कुरा चुनौतीपूर्ण छ। कमजोरी भएको छैन, 100% ठिक छ मैले भन्दै भन्दिनँ, छ सुधार गर्नुपर्ने कुरा छ, यहाँ कमजोरीहरू पनि भएका छन्। यसलाई सुधार्नको निमित्त चाहिँ सबैको इफोर्ट चाहियो, सपोर्ट चाहियो, नकारात्मक ढङ्गले होइन, सकारात्मक ढङ्गले ऊर्जा दिएर यो युवाहरू, डाक्टरहरू जो चाहिँ अहिले नेपालमै नबस्ने स्थिति छ, त्यसलाई चाहिँ अझ नेपालभित्र पनि धादिङ जस्तो ठाउँ सदर, यो त हामी बाहिर छौँ नि, मोफसलमा छौँ नि त, यहाँ राख्नको निमित्त त हामीले उहाँहरूलाई पनि प्रोत्साहन गर्नु पर्ला नि। तपाईँले गरेको ठिक छ, स्याबास छ डाक्टर साहब भनेर भन्नु पर्ला नि। उहाँहरू अपरेसन गर्न डराउनुहुन्छ अहिले, थोरै काहीँनिर ह्युमन इरर त हुन्छ नि, भयो भने हामीलाई त मार्छन् होला यहाँ भनेर भन्नुहुन्छ। त्यस्तो डरको मानसिकतामा कति दिन यो डक्टरले काम गर्न सक्छ त? त्यसको जिम्मेवार को त त्यसो भए? हरेक दिन सोसियल मिडियामा नेगेटिभ कुरा हाल्न त सबैलाई सजिलो छ नि, तर यहाँनिर मैले भने नि चुनौती गर्छु म, हिजो भएकोमा बिग्रिएको के हो कसैले भन्नुहोस्।